आज म तपाईलाई भन्न गइरहेको छु कि जिरोमा तपाईको जमिनको जिरोमा घर बनाउँदाखेरि फुटिङ चाहिँ कसरी हाल्ने। धेरै साथीहरूको मनमा प्रश्न हुन्छ घर बनाउनु भन्दा पहिला चाहिँ फुटिङ कसरी हाल्ने भनेर, कुन तरिकाले राख्ने भनेर है त। ल आज म तपाईको यही प्रश्नको उत्तर दिन गइरहेको छु। जस्तै जिरोमा भनेपछि के त, जिरोमा भनेपछि तपाईको के हुन्छ भने जस्तै तपाईको यो जमिन भयो हैन, यो जमिन भयो, यो जमिनको लास्टबाट तपाईले घर बनाउन सुरु गर्नुभयो भने यो भनेको हामीले के भन्छौँ भने यो भनेको जिरोमा भयो है त। यताबाट पनि जिरोमा भयो, यताबाट पनि के हुने भयो भने जिरोमा हुने भयो। ओके, ल अब यस्तो टाइपको घर यदि तपाईले आफ्नो जमिनमा बनाउँदै हुनुहुन्छ भने फुटिङ चाहिँ कसरी राख्ने त, त्यसको बारेमा हामी कुरा गर्न गइरहेको छौँ। ओके, यहाँ हेर्न सक्नुहुन्छ यो भनेको तपाईँको जमिन हो है त, यो तपाईँको जमिन हो र मानौ कि तपाईले जमिन यहाँबाट सुरु गरेर तलसम्म आएर हैन यहाँसम्म चाहिँ तपाईले बनाउनु भयो। ओके, यो तपाईँको जमिन भयो, टोटल प्लट छ, यो भनेको तपाईँको रोड छ हैन, र यो भनेको तपाईँको जमिन छ, ठिक छ। यो तपाईँको रोड भयो, रोड, यो भनेको तपाईँको घर भयो। अब हेर्नुहोस् तपाईँको घरमा चाहिँ लाग्ने पिलर भनेको यो एउटा पिलर हो है, यहाँ एउटा पिलर लागेको छ, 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 ठिक छ। यसरी तपाईँको घरमा चाहिँ पिलर लागेको छ, ठिक छ। 12वटा पिलर जम्मा लागेको छ। अब यसमा हामीले फुटिङ राख्नुपर्छ। फुटिङ राख्दाखेरि के हुनुपर्छ भने यो जमिनभन्दा बाहिर चाहिँ नजाओस् है त। हामीलाई यो ध्यानमा राख्नुपर्ने हुन्छ, हाम्रो जमिनभन्दा चाहिँ बाहिर हाम्रो फुटिङ जानु भएन। अब यस्तो केसमा चाहिँ यहाँ हेर्नुहुन्छ यो कुनामा पिलर छ भनेपछि हाम्रो फुटिङ चाहिँ यो कर्नरमा यसरी राख्नुपर्ने हुन्छ है। यो तपाईँको यतापट्टि पनि 5 फिट र यतापट्टि पनि तपाईँको के हुनुपर्छ भने 5 फिट हुनुहुन्छ कर्नरमा है त। यो पिलर चाहिँ यो फुटिङको कर्नरमा हुन्छ। ओके, यसरी हुन्छ। यो भनेको तपाईँको डिजाइनमा पनि भर पर्छ हैन, तपाईँको बिल्डिङको डिजाइन कस्तो छ, घरको डिजाइन कस्तो छ, हस्पिटल एरिया छ कि रेसिडेन्सियल बिल्डिङ छ, त्यो कुरामा चाहिँ फुटिङको डिजाइन पर्छ। तर भनेको 2 तल्ले 2.5 तल्लेसम्म बिल्डिङ, रेसिडेन्सियल बिल्डिङ, पारिवारिक जुन हुन्छ त्यस्तो टाइपको घर बनाउनुहुन्छ भने यही तरिकाले हामीले के राख्नुपर्छ भने फुटिङ राख्नुपर्ने हुन्छ, ठिक छ। अब यहाँ हेरौँ, यतातिर यो भनेको यो पिलरमा चाहिँ हामीले कुन तरिका राख्नुपर्छ भने यसरी गरेर राख्नुपर्छ है त। यो पिलर बिचमा आउने गरी यताबाट पनि 2.5 फिट, यताबाट पनि 2.5 फिट गरेर तपाईँको यो जम्मा कति हुनुपर्छ भने 5 फिट हुनुपर्छ र यता पनि हाम्रो के हुनुपर्छ भने 5 फिटको ग्याप हुनुपर्छ। अब यहाँ हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै बिचमा पिलर चाहिँ बिचमा आयो, तर हाम्रो फुटिङ चाहिँ अरूको जमिनमा चाहिँ जाने भएन है त। यो साइडमा पनि तपाईँको यस्तै टाइपको फुटिङ हुन्छ, यसरी चाहिँ तपाईँको फुटिङ हुन्छ। यता पनि 5 फिट हैन, र यताबाट पनि के हुन्छ भने तपाईँको 5 फिटको फुटिङ हुन्छ है त। यसरी चाहिँ हामीले जिरोबाट राख्दाखेरि फुटिङ राख्नुपर्छ। अब यही केसमा हेर्दाखेरि तपाईँको तिनटै साइडबाट ग्याप हुन्छ, पिलरको ग्याप हुन्छ, यताबाट पनि ग्याप हुने भयो, यतापट्टि ग्याप हुने भयो, यतापट्टि पनि ग्याप हुने भयो। यतातिर चाहिँ फुटिङ जानु भएन, अरूको जमिनमा चाहिँ जानु भएन। यसरी चाहिँ तपाईँको यो चाहिँ तपाईँको कति भइहाल्छ भने 5 फिट भइहाल्छ र यो पनि तपाईँको कति भइहाल्छ भने 5 फिटको भइहाल्छ। अब यो पिलरको लागि कुरा गरौँ, यो पिलरमा चाहिँ ठ्याक्कै बिचमा छ, चारैतिर हाम्रो जमिन छ भनेपछि चारैतिर हामीले फुटिङ बढाएर दिनु पर्यो है त। यतापट्टि पनि तपाईँको 5 फिट हुनु पर्यो र यतापट्टि पनि तपाईँको के हुनु पर्यो भने 5 फिट हुनु पर्यो। अब यहाँ पनि हेरौँ है, यहाँ यो केसमा पनि हेर्दाखेरि हाम्रो जमिन यता पनि छ, यता पनि छ, यता पनि छ, यता पनि छ भनेपछि हामीले यसरी दिइराख्नु परेन है त, यसरी दिइराख्नु परेन। हामीले कुन तरिका राख्ने भन्यो भने यसरी यसरी गरेर नै सिङ्गल गरेर हामीले यो बिचमा फुटिङ पर्ने गरी यसरी चाहिँ हामीले फुटिङ राख्नुपर्ने हुन्छ। अब हेरौँ यो केसमा हेरौँ, यहाँ मैले के भनेको थिएँ भने तपाईँको 5 फिट चाहिँ यतापट्टि यो कुनामा हाल्नुपर्छ भनेर हैन। अब हेर्नुहोस् यो यतापट्टि हाम्रो जमिन छ नि हैन, हाम्रो जमिन छ भने यतापट्टि पनि हामीले के गर्नुपर्छ भने बढाएर यो हटाएर यसरी चाहिँ हाल्नुपर्ने हुन्छ। जतापट्टि हाम्रो जमिन छ नि त्यतापट्टि चाहिँ फुटिङ हामीले राख्न सक्छौँ है त। अघि मैले यही कुरा क्लियर गर्नको लागि यहाँ स्किप गरेको थिएँ हैन। यो भयो तपाईँको फुटिङ, यसरी चाहिँ हामी हाल्नुपर्छ। यहाँ पनि तपाईँको अब यसरी फुटिङ हाल्नुपर्छ बिचमा पिलर आउने गरी, ठिक छ। यहाँ पनि हामीले के गर्नुपर्छ भने ठ्याक्कै बिचमा पिलर आउने गरी हाल्नुपर्छ। यो केसमा चाहिँ तपाईँको यसरी गरेर यो तरिकाले हाल्नुपर्ने हुन्छ, अरूको जमिनमा फुटिङ नपर्ने गरी है त। यसरी चाहिँ हामीले के गर्नुपर्छ भने फुटिङ हाल्नुपर्छ। अब कुरा रह्यो बिमको कुरा है त। अब धेरै साथीहरूले के भन्दै थियो भने बेस बिम हटाएको छ, बेस बिम हटाएको छ, हल्ला छ हैन। बेस बिम चाहिँ हटाए पनि तपाईँको स्ट्र्याप बिम चाहिँ यसमा लाग्छ। कसरी लाग्छ भने त्यो पनि म तपाईँलाई भन्न गइरहेको छु। यो फुटिङ छ, यो फुटिङ छ, यतापट्टि तपाईँको जमिन छ हैन, यतापट्टि जमिन तपाईँको के छ भने छैन, यतापट्टि जमिन छ, यतापट्टि जमिन छ, यतापट्टि जमिन छ। यतापट्टि तपाईँको जमिन छैन भने अर्को अपोजिट डिरेक्सनमा तपाईँको के लाग्ने भयो त स्ट्र्याप बिम लाग्ने भयो त। यो चाहिँ हाम्रो के हुन्छ भने स्ट्र्याप बिम हुन्छ है।
स्ट्राप बिम हुन्छ। यो पिलरको लागि पनि उतापट्टि चाहिँ जमिन हाम्रो छैन भने यो बिच पिलर टु पिलर बिचमा के हुन्छ भने स्ट्राप बिम हुन्छ। यता पनि हाम्रो के हुन्छ भने स्ट्राप बिम हुन्छ, ठिक छ। अब हामी यतातिर हेरौँ, यतातिर हाम्रो जमिन छैन भनेपछि यो पिलर र यो पिलर चाहिँ कनेक्ट भएर हाम्रो के हुन्छ भने स्ट्राप बिम हुन्छ, ठिक छ। अब यहाँ हेरौँ, यसमा चाहिँ यो पिलर यतापट्टि हाम्रो जमिन छ भने यतापट्टि हाम्रो स्ट्राप बिम पर्दैन, ठिक छ। यो पिलरको लागि हेरौँ, यतापट्टि हाम्रो जमिन छैन भने यो पिलर टु यो पिलर के हुन्छ भने कनेक्ट हुन्छ, ठिक छ। अब यतापट्टि हाम्रो जमिन छ भने यो पिलर टु यो पिलर स्ट्राप बिम कनेक्ट हुँदैन है। यसरी चाहिँ हाम्रो स्ट्राप बिम 1 2 3 4 5 यसरी चाहिँ हाम्रो स्ट्राप बिम कनेक्ट भएर जान्छ। यो पनि तपाईँको स्ट्राप बिम हुन्छ, किनभने यतापट्टि चाहिँ जमिन छैन। जतापट्टि जमिन छैन त्यतापट्टि हामीलाई स्ट्राप बिम हाल्नै पर्ने अवस्था हुन्छ हैन, डिजाइनको लागि, सेपको लागि, भूकम्प प्रतिरोधकको लागि है त। यतिसम्म हामीले डिजाइन गर्न सक्छौँ। र पनि एकचोटि घर बनाउने बेलामा इन्जिनियरको सल्लाह चाहिँ एकदमै जरुरी हुन्छ। तपाईँले पनि इन्जिनियरको सल्लाह अनुसार चाहिँ तपाईँको आफ्नो घरको फुटिङ चाहिँ डिजाइन गरेर हाल्नु होला है त। ल, आजको लागि यति नै। अर्को केही प्रश्न छ भने मलाई कमेन्ट गर्नु होला, म कमेन्टको रिप्लाई स्वरूप भिडियो बनाउँछु है त।